42वटा प्रिन्टर दिने हो भने अहिले तत्काल यो 24 घन्टा पनि नलागी प्रिन्ट दिन सकिन्छ। प्रदेशमा चाहिँ सम्पूर्ण अधिकार सँगसँगै हामीले प्रिन्टर मेसिन पनि दिएको भए यो समस्या तत्काल समस्या समाधान हुन्थ्यो।
यो भिडियो हेर्नुहोस्।
उनीहरूको लाइसेन्स, तपाईँको ड्राइभिङ लाइसेन्स लिएर अहिले तपाईँको चाहिँ पास भएपछि एउटा चिट दिन्छ, त्यो लाइसेन्स एक्सपायर भएपछि तपाईँले कार्ड पाउनुहुन्छ। मेरो एकदम स्पष्ट भनाइ छ, 24 घण्टा भनेको लङ हो, 24 आवरभित्र लाइसेन्स चाहियो, कार्ड चाहियो, फिनिस। कसरी चाहियो सरकारको जिम्मेवारी।
सामाजिक सञ्जालमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालले बोलेको यो भिडियो अहिले भाइरल बनिरहेको छ अथवा चर्चित छ। उनले यस भिडियोमा जिकिर गरेका छन्, ड्राइभिङ लाइसेन्स अथवा ट्रायल पास गरेपछि हातैमा प्रिन्ट लाइसेन्स दिन सकिन्छ अथवा सरकारले जसरी पनि दिनुपर्छ भन्ने खालको उनले जिकिर गरेको यो भिडियोमा हामी देख्न सक्छौँ। तर हामीलाई यातायात विभागले 27 लाख लाइसेन्स प्रिन्ट गरेर दिन बाँकी छ भनिरहँदा वास्तवमै ट्रायल पास भएको केही समयमै चालकलाई हातमा प्रिन्ट लाइसेन्स दिन सकिन्छ वा सकिँदैन? के छ समस्या अथवा के भए त्यो गर्न सकिन्छ? आउनुहोस्, आज हामी यसको बारेमा जानकारी लिनका लागि हामी बानेश्वर मिन भवनको यातायात व्यवस्थापन विभाग कार्यालयमा आइपुगेका छौँ।
Extreme Energy Drink.
अब लाइसेन्सको पटक पटक धेरैपल्ट यो विषयमा गुनासा जनगुनासाहरू आएका पनि हुन् र अब यहाँबाट भन्नै पर्दा के छ भने हामीले 27 लाख प्लस लाइसेन्स होल्डरलाई लाइसेन्स दिन सकेको अवस्था छैन। हामीसँग 27 लाख जति लाइसेन्स चाहिँ प्रिन्ट गरेर दिनुपर्ने अवस्था छ। अब यो किन यत्रो 27 लाख चाहिँ बाँकी रहे, किन ढिलो भए, त्यहाँ आफ्ना धेरै कारणहरू पनि छन्। अहिले यातायात व्यवस्था विभागबाट चाहिँ लाइसेन्स प्रिन्ट जुन 23 गतेभन्दा अगाडि हुन्थ्यो, अहिले यातायात व्यवस्था विभागबाट लाइसेन्स प्रिन्ट पनि हुँदैन र हामी चाहिँ कलेक्सन मात्रै गर्दैछौँ। अहिले प्रिन्ट चाहिँ सुरक्षण मुद्रण केन्द्र बनेपाबाट भइरहेको छ। तर 27 लाख किन बाँकी भयो त भन्दाखेरि यसमा अलिकति हामीले के बुझ्नुपर्ने हुन्छ भने अहिले यातायात र यातायातसँग सम्बन्धित सम्पूर्ण कुराहरू प्रदेश अन्तर्गत छन्। प्रदेश मन्त्रालय अथवा यातायात व्यवस्था कार्यालयहरूले चाहिँ सम्पूर्ण कामहरू गरिरहेको अवस्था छ। यातायात व्यवस्था विभागले यसमा कुनै पनि रोल यातायात व्यवस्था विभागको छैन, न लाइसेन्सको ट्रायल लिने अथवा एक्जाम लिने, पास फेल राजस्व यातायात व्यवस्था विभागको कुनै पनि रोल नभएको अवस्था र यी सम्पूर्ण अधिकार चाहिँ संविधानतय हाम्रो प्रदेश कार्यालयहरूलाई अथवा प्रदेश मन्त्रालयलाई गइसकेको अवस्था भएको कारणले गर्दा पनि यो लाइसेन्स चाहिँ अलिकति प्रिन्ट हुनलाई पेन्डिङ भयो, बाँकी रह्यो। यो विगत 4 वर्षदेखिको चाहिँ पूर्ण रूपमा पेन्डिङ भएर बसेको छ। हामीले अन्तिम भनेको 2022 को मार्चसम्मको लाइसेन्सहरू चाहिँ प्रिन्ट भएका छन्। यो यसरी यो बाँकी रहनुको अर्थ मैले भने एउटा कारण यो सम्पूर्ण चाहिँ अधिकार चाहिँ प्रदेशमा जानु पनि एक हो र दोस्रो कुरो के छ भने हाम्रो अर्को कारण चाहिँ के छ भने प्रदेश सँगसँगै हाम्रो सुरक्षण मुद्रण ऐन पनि आयो, जुन सुरक्षण मुद्रण ऐनमा पनि उल्लेख भएको छ। त्यसमा चाहिँ नेपाल सरकारले छपाई गर्नुपर्ने यातायात लगायत क्षेत्रका लाइसेन्स लगायतका अन्य विषयहरू सुरक्षण मुद्रण केन्द्रबाट छपाई गर्नुपर्ने भन्ने प्रावधान ऐनमा छ। त्यस कारणले सो ऐनमा चाहिँ उल्लेख भइसकेपछि हामी कुनै कार्यालय अथवा कुनै कर्मचारीले पनि त्यसलाई फेरि त्यो ऐनको विरुद्धमा गएर हामीले लाइसेन्स प्रिन्ट गरेर दिन सक्ने अवस्था छैन। 24 घन्टाभित्र पनि लाग्दैन। जुन जहाँबाट तपाईँहरूले सुन्नुभयो, जसले भन्नुभयो उहाँले भनेको कुरोमा एकदम मेरो समर्थन पनि हो। किनभने हामीले सबैभन्दा पहिले विचार के गर्नु पर्यो भने सिस्टम रेडी छ कि छैन भन्दा हामी सिस्टम रेडी छौँ। कोही पास फेल भयो भने हामीले नै लेखे 24 घन्टाभित्रमा रिजल्ट अपडेट गर्नु हुन भनेर हामीले पत्र पठाइसकेको अवस्था छ। 24 घन्टाभन्दा ढिलो नगर्नु, 24 घन्टाभित्र चाहिँ सिस्टममा चाहिँ अपडेट गरिसक्नु भनेपछि अब हाम्रो पास हुने जो पास हुनुभयो उहाँले एउटा प्रक्रिया पुर्याइसक्नुभयो भने त यो सिस्टममा अपडेट हुने साथ सिस्टममा आइहाल्छ। यो डाटाबेसमा, यहाँ सेन्ट्रलाइज डाटाबेस हाम्रो विभागमा यो सिस्टम जहाँबाट भयो भने अपडेट हुन्छ र अपडेट भइसकेपछि हामीसँग मेसिन, प्रिन्टर मेसिन रेडी छ भन्दा प्रिन्ट गरेर दिनु मात्रै त हो नि यो, होइन? हामीसँग सिस्टम अलरेडी छँदैछ भनेपछि हामीलाई यहाँ सिस्टमभन्दा पनि सबैभन्दा ठुलो समस्या प्रिन्ट नहुनुको अर्थ चाहिँ मेसिनै हो, प्रिन्ट मेसिन हो। यदि यसलाई 24 घन्टाभन्दा अगाडि दिने हो भने हामीसँग यातायात कार्यालय 42वटा छन्, यो प्रदेशको अधिकारको क्षेत्र पनि भयो र 42वटा यातायात कार्यालयलाई चाहिँ 42वटा प्रिन्टर दिने हो भने अहिले तत्काल यो 24 घन्टा पनि नलागी प्रिन्ट दिन सकिन्छ हात हातमा। यसको लागि कुनै ठुलो समस्या होइन। अब होइन 42वटा दिन सकिँदैन भने हामीले अर्को कन्सेप्ट के ल्याएको छौँ भने कम्तीमा पनि 7वटा प्रदेशलाई दिउँ, होइन? प्रदेश मन्त्रालयमा चाहिँ प्रिन्टर मेसिन राखेर गऱ्यौँ भने कमसेकम 24 घन्टाभित्रमा त पाउने अवस्था रह्यो नि त।
किनभने प्रदेशले छाप्नुहुन्छ, प्रदेशमा भएपछि सम्पर्क गर्ने आवश्यक पऱ्यो भने प्रदेशमा गएर लिन पनि सक्नुहुन्छ, होइन? यो दोस्रो सल्युसन भयो। अब तेस्रो सल्युसन भनेको 42 वटा यातायात कार्यालय दिँदाखेरि 24 घन्टाभन्दा कम समयमा प्राप्त भयो। प्रदेशलाई दियौँ भने 24 घन्टाको अन्दरमा हाम्रो लाइसेन्स प्राप्त हुने भयो। अब होइन, प्रदेशमा पनि यो प्रिन्टर अहिले तत्काल दिन सकिएको अवस्था छैन, मन्त्रालयलाई पनि छैन भने सुरक्षण मुद्रण केन्द्रसँग त हामीले नै विभागले सम्झौता गरिसकेको अवस्था छ। भनेपछि सुरक्षण मुद्रण केन्द्रसँग चाहिँ प्रदेश र कार्यालयले अब सम्झौता गर्नु पर्यो, एमओयु गर्नु पर्यो। डेटाहरूलाई चाहिँ डाइरेक्ट यहाँबाट चाहिँ उहाँहरूको पास फेल भएको चाहिँ उहाँहरूलाई हामीले अब टेक्निकल भाषामा हामी इन्क्रिप्टेड फर्ममा डेटा चाहिँ प्रदेशबाटै पठाउने व्यवस्था गर्न सकिन्छ। एउटा ठुलो कुरो भएन। प्रदेश कार्यालयले लाइसेन्स पास भएकोहरूलाई चाहिँ हाम्रो सिस्टममा आइसकेपछि हामी उसलाई इन्क्रिप्टेड फर्ममा चाहिँ उहाँहरूलाई सुरक्षण मुद्रण केन्द्रलाई दिन्छौँ र सुरक्षण मुद्रण केन्द्रलाई छापिसकेपछि सुरक्षण मुद्रण केन्द्रले त उहाँहरूको भनाइअनुसार उहाँहरूको क्यापासिटी दिनको 45,000 50,000 छाप्ने मेसिन छ यो लाइसेन्स। 50,000 छाप्नु भनेपछि त हाम्रो एभरेजमा अहिले 3,000देखि 4,000 हो यो लाइसेन्स पास हुने रेकर्ड नेपालभरि डेली। भनेपछि उहाँलाई 3-4 हजार भनेको त उहाँहरूले भनेपछि त 1 घन्टा पनि लाग्दैन। उहाँले एक क्लेम गरिरहनु भएको छ सुरक्षण मुद्रण केन्द्रले। भनेपछि 1 घन्टामा लाइसेन्स दिनुभयो भने र तीबाट चाहिँ हामीले 7वटै प्रदेशमा अथवा कार्यालयमा चाहिँ हुलाक मार्फत पनि त पठाउन सकिन्छ, होइन? अथवा सेवा दिने हो भने जनताको घर घरमा पनि सेवाको घरमा पठाउन सकिन्छ, किन हामीसँग त अहिलेकोमा एड्रेस हुन्छ, फोन नम्बर हुन्छ, हामीले के घरमै पठाउने व्यवस्था गर्न पनि सकिन्छ। होइन, कार्यालयलाई चाहिँ सुरक्षा मुद्रणले छपाएपछि तीबाट डाइरेक्ट उता डेलिभरी गर्न पनि सकियो, होइन प्रदेश मन्त्रालयलाई पनि दिन सकियो। भनेपछि तिनवटा विकल्पमध्ये अब एउटा विकल्पमा हामी सुरक्षण मुद्रण केन्द्र मात्रै छ अहिलेसम्म हामीसँग विकल्प, किनभने प्रदेशसँग प्रिन्टर नभएको अवस्था, मन्त्रालयसँग नभइसकेको अवस्था र हामीसँग यहाँ भएको एउटा प्रिन्टर पनि नभएको अवस्थाले गर्दाखेरि त यसको विकल्प तत्काललाई चाहिँ सुरक्षण मुद्रण केन्द्र नै हो, होइन? र उसले नै छापिसकेको छ, उसँग नै हामीले एमओयु गरिसकेको अवस्था भएको हुनाले प्रदेशले पनि अब र कार्यालयले पनि सुरक्षण मुद्रणसँग सम्झौता गरेर अबको दिन यो ब्याकलग चाहिँ विभागले नै छपाइदिने भन्ने छ। यो जुन 27 लाख छ, यो 27 लाख चाहिँ विभागबाटै जाओस्, होइन? र त्यस पछाडिको दैनिकको कुरो मैले गरेँ। दैनिकको कुरोमा चाहिँ उहाँहरूले डाइरेक्ट उहाँहरूसँग एमओयु सम्झौता गर्ने, उहाँले इन्क्रिप्टेड फर्ममा पास हुने साथ डेटा आइहाल्छ। अहिले त मान्छे धाउनुपर्ने टेक्नोलोजी छैन हामीसँग त, अब अहिलेको टेक्नोलोजीहरू नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ। भनेपछि यहाँबाट प्रिन्ट दिनुहुन्छ अनि डेलिभरी चाहिँ कसैले रिसिभ गर्नुहुन्छ भने यहीँ रिसिभ हुन्छ, होइन प्रदेश भने उहाँहरूले इच्छा भएको ठाउँमा हामीले डेलिभरी दिन पनि सकिन्छ। यो हामीले प्रदेशमा चाहिँ सम्पूर्ण अधिकार सँगसँगै हामीले प्रिन्टर मेसिन पनि दिएको भए यो समस्या तत्काल समस्या समाधान हुन्थ्यो। तर उहाँहरूलाई सबै सबै अधिकार त प्रिन्टको अधिकार पनि उहाँहरूलाई नै हो, तर मेसिन चाहिँ हामीले दिन सकेनौँ क्या। अब मेसिन चाहिँ 42वटा यातायात कार्यालय 42वटा त्यो बेलामा दिइदिएको भए, सँगसँगै गएको भए यो उहीँबाट प्रिन्ट हुन्थ्यो, एउटा सिस्टममा आइसक्थ्यो, होइन? होइन एटलिस्ट प्रदेशलाई मात्रै दिएको भए नि हुन्थ्यो। तर विभाग उहाँहरू प्रिन्टर भएन, विभागसँग भएको एउटा प्रिन्टरले चाहिँ दिनको 400-500 700-800 मात्रै, कहिले 2000 मात्रै छपाउने भयो। ब्याकलग 27 लाख छ, दिनको 2-4 हजारले त समस्या समाधान हुने भएन, त्यो त थपिने भयो दिने पछि। त्यही यसको विकल्प मैले देखेको यो विभागमा आएपछि र यो कुर्सीमा बसेपछि एज अ डाइरेक्टर रूपमा मैले देखेको विकल्प भनेको प्रत्येक यातायात 42वटा कार्यालयलाई प्रिन्टर दिने एक, होइन एटलिस्ट 7वटा प्रदेशलाई दिने मन्त्रालयलाई। अब यो दुईटै काम तत्काल हामी गर्न सकिँदैन भने अब सुरक्षण मुद्रण केन्द्रले हाम्रो छपाइरहनु भएको छ, होइन? सुरक्षण मुद्रण केन्द्रसँग चाहिँ अलिक प्रदेश अथवा कार्यालयहरूले पनि सम्झौता गरेर अहिले भएका डेली जुन लाइसेन्सहरू हुन्छ त्योसँग सम्झौता गरेर पनि अगाडि बढाउन सकिन्छ।
शिलापत्र।